भूकम्पमा घर वा बिल्डिङ्स ढलेको हेर्नु नै भएको होला। त्यो घर वा बिल्डिङ ढल्नुको एउटा मात्रै मेजर कारण हो, त्यो कारण हो उसको जग बेस स्ट्रङ नहुनु। हो, सेम यसै गरी तपाईँको ट्रेडिङमा पनि यसको बेस चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र ट्रेडिङको बेस भनेको हाम्रो हो मार्केट स्ट्रक्चर। र आजको यस भिडियोमा हामी मार्केट स्ट्रक्चरको कम्प्लिट ब्रेकडाउन गर्नेछौँ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोस् ताकि तपाईँको ट्रेडिङ जग एकदमै मजबुत होस् र त्यो भूकम्पमा ढलेको घर जस्तो तपाईँको ट्रेडिङको जर्नीमा त्यस्तो गिरावट नआओस्। सो जाउँ भिडियोलाई सुरु गरौँ। ब्रेक अप स्ट्रक्चर BOS, यसलाई सर्ट फर्ममा चाहिँ ब्रेकअप स्ट्रक्चरलाई BOS भनिन्छ। यहाँ चाहिँ मार्केट स्ट्रक्चर एउटा दिएको छ। अप ट्रेन्डको मार्केट स्ट्रक्चर छ भने यो एउटा चाहिँ डाउन ट्रेन्डको मार्केट स्ट्रक्चर छ। र यहाँ देख्न सक्नुहुन्छ यो ब्रेकअप स्ट्रक्चर अहिले नै देखाइदिएको छ कि मार्केटमा कसरी अप ट्रेन्डमा ब्रेकअप स्ट्रक्चर हुन्छ यी लेभलहरूमा है, र कसरी डाउन ट्रेन्डमा एउटा ब्रेकअप स्ट्रक्चर हुन्छ यी लेभलमा। र सबभन्दा पहिला चाहिँ यसको डेफिनेसन जानौँ हामीहरू। डेफिनेसन बुझ्नुपर्छ। आफ्नो ब्रेकअप स्ट्रक्चर भनेको मार्केटले आफ्नो स्विङ हाई वा स्विङ लोलाई ब्रेक गरेर मार्केट ट्रेन्ड कन्टिन्यू भएको सङ्केत दिन्छ है, कन्टिन्यू गरेको सङ्केत दिन्छ। र BOS ले चाहिँ मार्केटको स्ट्रेन्थ देखाउँछ। ब्रेकअप स्ट्रक्चर भएको छ भने मार्केट अझै माथितर्फ जान्छ भनेर भनिन्छ यदि मार्केट अप ट्रेन्डमा छ भने। यदि मार्केट डाउन ट्रेन्डमा छ भने मार्केट अझै तलतर्फ जान्छ भनेर भन्छ। यो मार्केटको स्ट्रेन्थ देखाउँछ कसले? BOS ले, ब्रेकअप स्ट्रक्चरले। र यो डायग्राममा दुईटै हाम्रो इक्जाम्पलहरू दिएको छ, एउटा भने हाम्रो अप ट्रेन्डको भने एउटाको डाउन ट्रेन्डको। यहाँ सबभन्दा पहिला अप ट्रेन्डको बुझौँ। अप ट्रेन्डको मार्केट यसरी जाँदाखेरि market higher low higher high बनाएर जान्छ नै, जुन कि तपाईँलाई मैले पहिलाकै भिडियोमा एपिसोड 1 को भिडियोमा मैले बुझाइदिएको छु। यो सिम्पल ब्रेकअप स्ट्रक्चरको कुराहरू हो। यो तपाईँको हायर लो हो, यो पनि हायर लो हो, त्यसै गरी यो पनि हायर लो हो है। यी पोइन्टहरू हायर लोहरू है। र जब यसरी मार्केट अप ट्रेन्डमा गयो, यो higher high higher low higher high higher low गर्दै मार्केट जब अप ट्रेन्डमा गयो, यसको डेफिनेसन अनुसार मार्केट यसरी यो अप ट्रेन्डमा गएको छ हामीलाई थाहा छ। र यसको डेफिनेसन अनुसार मार्केटले प्रिभियस हाईलाई ब्रेक गर्यो भने त्यो नै हो हाम्रो ब्रेकअप स्ट्रक्चर। र यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो हाई हो र यो हाईलाई ब्रेक गरिएको छ, यो लेभलमा हाम्रो ब्रेकआउट भएको छ, ब्रेकअप स्ट्रक्चर भएको छ। र यो ब्रेकअप स्ट्रक्चर भएको हुँदाखेरि मार्केटको स्ट्रेन्थ अझै छ भनेर भनेको थियो जुन कि डेफिनेसनमा। र मार्केट हेर्नुहोस् अझै माथितर्फ गयो र फेरि तलतर्फ लो बनाएर अर्को फेरि ब्रेकअप स्ट्रक्चर दिएको छ यो एरियामा है। यो एरियामा ब्रेकअप स्ट्रक्चर दिएको छ, फेरि पूर्ण यसै गरी मार्केट माथितर्फ गएको छ। र यसको मतलब BOS हुँदाखेरि मार्केट अझै कन्टिन्यू हुन्छ र मार्केट अझै आफ्नो ट्रेन्डलाई माथितर्फ लग्छ र एकदमै स्ट्रङ बायर्सहरू अथवा स्ट्रङ मार्केट हुन्छ र जुन कि मार्केट अप ट्रेन्डमा कन्टिन्यू गइरहेको हुन्छ है। र मार्केटको अनुसार चाहिँ स्विङ हाईलाई यदि ब्रेक गरियो भने मार्केट अझै माथितर्फ जान्छ भनेर भन्छ। यो त भयो हाम्रो अप ट्रेन्डको भने। अब हाम्रो चाहिँ डाउन ट्रेन्डको छ, यो लोवर हाई हो, यो लोवर हाई हो है, लोवर हाई, यो लोवर हाईहरूको पोइन्टहरू हो हाम्रो। यो डाउन ट्रेन्डको लोवर हाईको पोइन्ट हो, यो लोवर हाईको पोइन्ट भयो। BOS को डेफिनेसनको अनुसार के भनेको थियो भने आफ्नो स्विङ लोलाई यदि ब्रेक गर्छ भने उसले चाहिँ के गरेको छ, BOS गरेको छ, ब्रेकअप स्ट्रक्चर गरेको छ र त्यहाँदेखि मार्केट अझै तलतर्फ जान्छ यदि डाउन ट्रेन्डमा छ भने मार्केट। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको यो लोमा पनि ब्रेक गरेको छ र अझै मार्केट तल गयो, फेरि तल गएर यो लोलाई पनि ब्रेक गरेको छ, अझै मार्केट के गयो, तल गयो। यसको मतलब यदि डाउन ट्रेन्डको मार्केटमा लोवर लोलाई ब्रेक गर्छ भने यो हाम्रो ब्रेकअप स्ट्रक्चर भयो र ब्रेकअप स्ट्रक्चर हुँदाखेरि मार्केटमा अझै पोटेन्सियल छ, मार्केट अझै तलतर्फ जान्छ किनकि यो एउटा डाउन ट्रेन्डको मार्केट हो। र यसरी फेरि बारम्बार ब्रेकअप स्ट्रक्चर गर्दाखेरि मार्केट अझै कन्टिन्यू डाउन ट्रेन्ड हुन्छ भनेर बुझिन्छ है। र अब जाउँ तपाईँको चाहिँ why is breakup structure important, BOS किन इम्पोर्टेन्ट हुन्छ मार्केटमा भन्दाखेरि यहाँ केही पोइन्ट्सहरू दिएको छ। ट्रेन्ड कन्टिन्यू भएको कन्फर्म हुन्छ, स्ट्रङ मोमेन्टम देखाउँछ यसले, जुन कि ब्रेकअप स्ट्रक्चर हुन्छ BOS हुँदाखेरि मोमेन्टम स्ट्रङ छ भनेर देखाउँछ। अनि यसले चाहिँ बेटर एन्ट्री खोज्न मद्दत गर्छ। यसरी हाम्रो जब यसरी मार्केटले यो ब्रेकअप स्ट्रक्चर गरेको छ भने ब्रेकअप स्ट्रक्चरमा यहाँ बाई गरेर तपाईँ अझै मार्केट माथितर्फ जान्छ भनेर थाहा भएको कुरो हो र त्यति बेला बेटर एन्ट्री खोज्न मद्दत गर्छ। यसले चाहिँ फल्स एन्ट्रीबाट बच्न मद्दत गर्छ अथवा कम गर्छ, फल्स एन्ट्री कम गर्छ। किनभने ब्रेकअप स्ट्रक्चर नै यदि भएन भने तपाईँ एन्ट्री नै लिनु भएन, त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ फल्स एन्ट्रीदेखि यहाँ बच्न पाइयो अथवा यहाँ तपाईँको रेन्डम एन्ट्री चाहिँ गर्न मिल्दैन।
ब्रेकअप स्ट्रक्चर सिकिसकेपछि। र यो चाहिँ भयो हाम्रो ब्रेकअप स्ट्रक्चरको इम्पोर्टेन्ट। अब जाउँ कि ब्रेकअप स्ट्रक्चर कति प्रकारको हुन्छ। यहाँ दिएको छ टाइप्सको कुरा गरेको छ र यहाँ जाँदाखेरि हाम्रो यहाँ फर्स्ट नम्बरमा देखिएको छ हाम्रो बुलिस ब्रेकअप स्ट्रक्चर। अब यहाँ जब मार्केटले प्राइस प्रिभियस हाई माथि ब्रेक गर्छ, यो प्रिभियस हाई माथि ब्रेक गर्छ है, यो प्रिभियस हाई भयो, यो ब्रेक गरियो, प्रिभियस हाई माथि ब्रेक गर्छ, त्यसलाई नै ब्रेकअप स्ट्रक्चर भनिन्छ भनेर भनेको छ। यसरी यो जब ब्रेक गरेको छ भने यो के हाम्रो बुलिस ब्रेकअप स्ट्रक्चर, यो हाम्रो भयो ब्रेकअप स्ट्रक्चर। मिन्स यसले के भन्दैछ भने बायर्सहरू अझै स्ट्रङ छन् भनेर भनेको छ। अब जब यसरी मार्केट हाम्रो ब्रेकअप स्ट्रक्चर गरिसकेको छ भने अझै मार्केट स्ट्रङ हुँदाखेरि मार्केट के गर्छ, यसरी माथितर्फ कन्टिन्यू हुन्छ र यो अप ट्रेन्डमा जान्छ। यो भयो हाम्रो बुलिस मार्केट स्ट्रक्चरको टाइपको इक्जाम्पल। अब हाम्रो अर्को छ बियरिस ब्रेकअप स्ट्रक्चर। जब प्राइसले प्रिभियस स्विङ लोलाई तल ब्रेक गर्छ त्यसलाई ब्रेकअप स्ट्रक्चर भन्छ। मिन्स सेलर्सहरू अझै स्ट्रङ छन् भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रिभियस स्विङ लो है, मार्केट यसरी गएको छ भने यो स्विङ लो बनायो र त्यसपछि यसरी ब्रेक गरेको छ भने यो स्विङ लो हो, यो स्विङ लोलाई ब्रेक गरेको छ भने यहाँ बिओएस बनायो र अझै मार्केटमा सेलर्सहरू स्ट्रङ छन् भनेको छ र तलतर्फ ल्याउने हो सेलर्सले होइन, सेलर्सले यसरी तलतर्फ अझै लैजाने हो र फेरि ब्रेकअप स्ट्रक्चर भयो। र जति बेला ब्रेकअप स्ट्रक्चर हुन्छ त्यति धेरै मार्केट स्ट्रङ छ भनेर बुझिन्छ र जतातर्फ ब्रेकअप स्ट्रक्चर हुन्छ उतैतर्फ बढी स्ट्रङ हुन्छ है। जबकि मार्केट अप ट्रेन्डमा ब्रेकअप स्ट्रक्चर दियो भने अझै मार्केट स्ट्रङ छ र अप ट्रेन्ड कन्टिन्यू हुन्छ भनेर बुझिन्छ भने त्यसै गरी तलतर्फ अथवा डाउन ट्रेन्डमा तपाईँको ब्रेकअप स्ट्रक्चर दियो भने अझै मार्केट के छ, स्ट्रङ छ अथवा यहाँदेखि चाहिँ अझै तलतर्फ जान सक्छ भनेर चाहिँ मार्केटले भन्छ। र अब यसको अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यहाँ बुझौँ, यहाँ बुलिस इक्जाम्पल छ एउटा, प्राइसले हायर हाई बनायो, त्यसपछि रिटेस्ट भयो, फेरि प्रिभियस हाई माथि ब्रेक गरियो र बुलिस ब्रेकअप स्ट्रक्चर भयो। यसले के भनेको छ भने अघिको जुन इक्जाम्पल थियो हाम्रो यो सेम त्यहीँको यहाँ देखाउँदैछ। यहाँ हेर्नुहोस्, यसरी हायर हाई बनियो र यसरी रिटेस्ट जुन गर्यो नि, यो रिटेस्ट गर्दाखेरि अर्को जुन हाई बनाउँछ यो हाईले चाहिँ यो हाईलाई ब्रेक गरेको छ भने यसलाई नै ब्रेकअप स्ट्रक्चर, कुन ब्रेकअप स्ट्रक्चर, त्यो पनि बुलिस ब्रेकअप स्ट्रक्चर भनिन्छ यसलाई है, बुलिस ब्रेकअप स्ट्रक्चर भनेर भनिन्छ। यो इक्जाम्पलले हामीलाई बताएको छ भने अब अर्को हाम्रो छ बियरिस ब्रेकअप स्ट्रक्चर। यहाँ हेर्न सक्नुहुन्छ यो बियरिसको इक्जाम्पल छ। प्राइसले लोवर लो बनायो, रिटेस्ट भयो, फेरि प्रिभियस लो तल ब्रेक गर्यो भने यसलाई नै बियरिस ब्रेकअप स्ट्रक्चर भनिन्छ। अब यहीँ मैले डायग्राम बनाएँ है, माथि नगइकन। यहाँ हेर्न सक्नुहुन्छ मार्केट यसरी तलतर्फ आयो, यसरी रिटेस्ट भएर फेरि तलतर्फ ब्रेक दियो भने यसरी मार्केट के गरेको छ भने यो हाम्रो चाहिँ ब्रेकअप स्ट्रक्चर भयो, यो भने हाम्रो रिट्रेस भयो, यो हाम्रो रिटेस्ट भयो, यो रिटेस्ट गरेको हो यो पोइन्टमा भने यो हाम्रो ब्रेकअप स्ट्रक्चर, यसलाई बिओएस भनिन्छ। र यो प्रपर कुन इक्जाम्पल हो भन्दाखेरि बियरिस इक्जाम्पल हो, बियर इक्जाम्पल हो है हाम्रो। अब यसका की पोइन्टहरू दिएको छ। अब यो की पोइन्टले के भन्छ भने बिओएस बराबर चाहिँ ट्रेन्ड कन्टिन्यू छ भनेर भनेको छ। यदि बिओएस हुँदैछ भने बारम्बार तपाईँको चाहिँ ट्रेन्ड कन्टिन्यू छ, यहाँ ट्रेन्ड रोकिएको छैन अथवा ट्रेन्ड चाहिँ सिफ्ट भएको छैन, ट्रेन्ड चेन्ज भएको छैन भनेर भन्छ है। अनि बिओएस देखियो भने ट्रेन्ड अझै सकिएको छैन भनेर सम्भावना बढी हुन्छ यसले भनेको छ। बिओएस बारम्बार भइरहेको छ भने सम्भावना एकदमै बढी छ, ट्रेन्ड कन्टिन्यू जान सक्छ भनेर भन्छ है। अनि अर्को तपाईँको चाहिँ यहाँ कमन मिस्टेक्सहरू, बिओएस सिकेर पनि मान्छेहरू धेरैजना मिस्टेक गर्छ एन्ट्रीमा। अब यो एन्ट्रीमा कसरी मिस्टेक गर्छ भन्दाखेरि कमन मिस्टेकमा फर्स्ट नम्बरमा छ तपाईँको क्यान्डल क्लोज हुनु अघि नै ब्रेकअप स्ट्रक्चर मान्नु। यहाँ हेर्नुहोस्, क्यान्डल यसरी क्लोज नै भएको हुँदैन है, यहाँ पुगेको त छ मार्केट, यसरी ब्रेकअप स्ट्रक्चर त दिएको छ होइन, ब्रेकअप स्ट्रक्चर भने जस्तो लागेको छ, तर तपाईँको चाहिँ यो जुन एरिया छ यो एरियामा यो क्यान्डलले चाहिँ के दिएको छ, क्लोजिङ नै दिएको छैन। यदि क्लोजिङ दिएको छैन भने त्यसलाई ब्रेकअप स्ट्रक्चर नमान्नुहोस् होइन, किनभने तपाईँको यो मार्केट फेरि यसरी तलतर्फ नि यसरी क्यान्डल आएर यहाँ क्लोजिङ दिन सक्छ है। सो जसको कारणले तपाईँलाई ओभरअल यहाँ कन्फ्युजन हुन्छ र तपाईँको ट्रेड जुन लिनुहुन्छ त्यो चाहिँ ट्रेड तपाईँको विपरीत हुनसक्छ र तपाईँलाई चाहिँ ठुलो लस पनि हुनसक्छ। अर्को तपाईँको सानो विकलाई ब्रेकअप स्ट्रक्चर मान्नु। हेर्नुहोस्, विकलाई ब्रेकअप स्ट्रक्चर नमान्नुहोस्। यसरी मार्केट गएको छ भने यहाँ विक छ भने ठुलो लामो, यसलाई ब्रेकअप स्ट्रक्चर नमान्नुहोस्, बडी नै जानुपर्छ है। यसरी जुन बडी बनेको हुन्छ क्यान्डलहरू त्यो बडी नै जानुपर्छ, नत्र भने मार्केट के हो त्यो एउटा फेक ब्रेकअप स्ट्रक्चर हो र मार्केट त्यहाँ के भएको छ भने सेलर्सहरू तलतर्फ लगाउन खोजेको छ। र रेन्ज मार्केटमा बिओएस खोज्नु, यसरी साइडवाइज जुन मार्केट छ नि त्यो मार्केटमा कहिले तपाईँलाई बिओएस भेटिँदैन। ब्रेकअप स्ट्रक्चर हुनुको लागि तपाईँलाई सबैलाई थाहा छ, तपाईँको यसरी हायर हाई जानुपर्छ मार्केट अप ट्रेन्डमा भने तपाईँको लोवर लो जानुपर्छ मार्केट डाउन ट्रेन्डमा, त्यसपछि मात्रै हामी बिओएस खोज्न सक्छौँ। र यी कमन गल्तीहरू तपाईँहरू यहाँ गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ यहाँ राखिदिएको छ र यस्ता गल्तीहरू चाहिँ नगर्नुहोस्। र अब यहाँ रिमेम्बरका कुराहरू छन्। यहाँ रिमेम्बरको कुरा गर्दाखेरि यो ब्रेकअप स्ट्रक्चर तपाईँलाई चाहिँ सजिलोदेखि कसरी याद हुन्छ भन्दाखेरि बिओएस, बुलिस बिओएस हुँदाखेरि previous higher break, previous high break है। बुलिस ब्रेकअप स्ट्रक्चर भनेको प्रिभियस हाई ब्रेक, यहाँ मैले यसरी देखाइदिएँ, यसरी यो मैले भनिदिएँ भने बुलिस बिओएस भनेको प्रिभियस हाई, यो प्रिभियस हाई हो, यो प्रिभियस हाईले ब्रेक गरेको छ भने यो के हो बुलिस बिओएस, यो भयो तपाईँको बुलिस बिओएस भने। अब तपाईँको चाहिँ बेयरिस, अब तपाईँको चाहिँ यहाँ छ अर्को, यहाँ बेयरिस बिओएस भनेको प्रिभियस लो ब्रेक। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको प्रिभियस लो ब्रेक भनेको छ। यसरी मार्केट आएको छ भने यसरी प्रिभियस यो लो हो, यो ब्रेक गरेको भने तपाईँको बियरिस यो तपाईँको बिओएस हो। सो यसरी बुझिन्छ। अनि अर्को चाहिँ तपाईँको भनेको छ बिओएस बराबर ट्रेन्ड कन्टिन्यू। ब्रेकअप स्ट्रक्चरले चाहिँ तपाईँको बुलिस ब्रेकअप स्ट्रक्चर कसरी हुन्छ भन्दाखेरि हाईलाई ब्रेक गरेर, अनि बियरिस ब्रेकअप स्ट्रक्चर कसरी हुन्छ भन्दाखेरि तपाईँको लोलाई ब्रेक गरेर। तर ब्रेकअप स्ट्रक्चर भयो भने के बुझिन्छ भन्दाखेरि ट्रेन्ड कन्टिन्यू छ, चाहे त्यो तपाईँको डाउन ट्रेन्डमा होस् या चाहे तपाईँको यो अप ट्रेन्डमा होस्। Overall BOS equal to trend continue. अब हाम्रो नेक्स्ट टपिक छ चेन्ज अफ क्यारेक्टर। यसलाई सिएचओसिएच पनि भनिन्छ। यस लेसनमा मार्केटले ट्रेन्ड चेन्ज गरिरहेको छ कि छैन भनेर कसरी चिन्ने भन्ने सिक्छौँ र यो हो हाम्रो चेन्ज अफ क्यारेक्टर। यसलाई सिएचओसिएच पनि भनिन्छ है सर्ट फर्ममा। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो हाम्रो चाहिँ के हो भन्दाखेरि यो change of character VS BOS हो है। सो मार्केट यो तपाईँलाई थाहा छ होला, यहाँ यो तपाईँको डायग्राम हेरेर तपाईँ बुझ्न सक्नुहुन्छ है। यो तपाईँको यसरी मार्केट जुन बनेको छ यो अहिले एकछिनमा बुझौँ, पहिला चाहिँ यसको डेफिनेसन हेरौँ है। यसको डेफिनेसनमा के भनेको छ भने चेन्ज अफ क्यारेक्टर यानि कि सिएचओसिएच भनेको मार्केटलाई आफ्नो पुरानो ट्रेन्ड तोडेर नयाँ ट्रेन्ड सुरु गर्न लागेको सङ्केत दिन्छ। सिएचओसिएचले के भन्छ भने मार्केट अब जुन ट्रेन्डमा थियो पहिला त्यो ट्रेन्डलाई तोडेर नयाँ ट्रेन्ड यसले निर्माण गर्छ र त्यति बेला हामीलाई यसले जानकारी पनि दिन्छ, सङ्केत पनि दिन्छ कि अब मार्केटको ट्रेन्ड चेन्ज भइसकेको छ। अब जाउँ कि डायग्राममा कसरी चेन्ज भएको छ। यहाँ हेरौँ, यहाँ मार्केट जुन छ, यो मार्केट जुन छ, यो मार्केट अहिले यसरी अप ट्रेन्डमा छ। अप ट्रेन्डमा छ भने म यसरी डाइरेक्ट हेरेर तपाईँलाई भन्न सक्छु कि यो डाउन ट्रेन्डमा छ। अब कसरी छ भन्दाखेरि यहाँ हेर्न सक्छौँ, यो जुन हाम्रो यसरी अप ट्रेन्डमा गएको छ मार्केट है, हायर हाई गर्दै, यो तपाईँले पनि बुझ्नुभयो कि मार्केट यसरी हायर हाई गर्दै मार्केट अप ट्रेन्ड गएको छ भने यसलाई अप ट्रेन्ड भनिन्छ र तलतर्फ लोवर लो लोवर लो बनाउँदै गयो भने यसलाई डाउन ट्रेन्ड भनिन्छ। तर यहाँ कुरा आउँछ कि मार्केटले चाहिँ चेन्ज कसरी गर्यो, त्यसले चाहिँ कहाँ गर्यो आफ्नो CHOCH change of character, change of character गरेको ठाउँ यो हो, तर कसरी गर्यो? यहाँ हेर्दाखेरि तपाईँलाई के लाग्छ भने यहाँ हेरौँ, यो तपाईँको एचएल जुन छ नि हायर लो, हायर लोको जुन एरिया छ यसरी डट डट गरेको छ, हायर लोको जुन एरिया छ यसरी डट डट गरेको छ, यो डट डट गरेको एरिया नै तपाईँको चाहिँ के छ भन्दाखेरि चेन्ज अफ क्यारेक्टर हो। र यो चेन्ज अफ क्यारेक्टर मार्केट यसरी हाई बनाएर फेरि मार्केट तलतर्फ गएको छ र यो मार्केट ओभरअल डाउन ट्रेन्डमा छ। र फेरि मार्केटले के गरेको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, फेरि मार्केट अप ट्रेन्डतिर गएको छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले यसरी देखाइदिएँ, यो चाहिँ अप ट्रेन्डको मार्केट हो र मार्केट यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चेन्ज अफ क्यारेक्टर यहाँ गरेको छ र यो मार्केट यहाँ चेन्ज अफ क्यारेक्टर जुन गरेको छ त्यहाँदेखि चाहिँ मार्केट के गरेको छ, अप ट्रेन्ड यसरी सुरु गरेको छ है। र यो मार्केट चेन्ज अफ क्यारेक्टर कहाँ गर्छ भने कुन पोइन्टमा भन्दाखेरि यदि मार्केट अप ट्रेन्डमा छ, यसरी मार्केट अप ट्रेन्डमा गइरहेको छ, यसको हायर लो जुन छ, हायर लोको पोइन्ट जुन छ मार्केट यसरी हायर लोलाई यदि ब्रेक गरियो भने त्यसपछि यो मार्केट सिएचओसिएच गरिसकेको छ अथवा जुन ट्रेन्ड अप ट्रेन्डको थियो त्यो मार्केट चाहिँ अब डाउन ट्रेन्डमा सिफ्ट भइसकेको छ र मार्केट अब तलतर्फ जान सक्छ भनेर बुझिन्छ। यदि यसरी बुझिएन भने म तपाईँको एउटा जुन ग्राफ हुन्छ त्यो ग्राफ म बाट बुझाइदिन्छु है। यहाँ हेरौँ, यो मैले यसरी मार्केटको अप ट्रेन्डको मैले रेखा ताने, अब यसरी मैले के गरिदिएँ भने डाउन ट्रेन्ड गरिदिएँ, रेखा बनाइदिन्छु है। यहाँ हेर्न सक्नुहुन्छ लो हो, यो हायर हाई हो, अनि त्यसै गरी यो हायर लो हो, यो हायर लो हो, अनि यो हायर हाई यसरी नै कन्टिन्यू छ है, हायर हाई। र मार्केट चाहिँ तपाईँको कहाँ चेन्ज अफ क्यारेक्टर दिएको छ भने यो हरेक हायर लो जुन छ, यो हरेक हायर लो तपाईँको चाहिँ लो हो। यो लोलाई लिएर जहिले पनि मार्केट यसरी तलतर्फ ब्रेकआउट दिन्छ भने त्यसपछि बुझिन्छ कि यो मार्केटले आफ्नो क्यारेक्टर चेन्ज गरिसकेको छ र मार्केट अब तलतर्फ मुभ हुन्छ। र यहाँ यो एरियामा चाहिँ हाम्रो के भएको छ, सिएचओ सिएच भएको छ है। यो क्यारेक्टर चेन्ज चाहिँ यो एरियामा भएको छ, character change, change of character भएको छ। र यो जुन लो छ, यो लोलाई यदि ब्रेक गर्यो भने हायर लोलाई मार्केट के बुझिन्छ, मार्केट चेन्ज अफ क्यारेक्टर भएको छ। चाहे चेन्ज अफ क्यारेक्टर चाहिँ तपाईँको चाहिँ यही लोमा किन ब्रेक नगरोस् है, यो लोमा किन नब्रेक गरोस्, चाहे यो लोमा किन नगरोस्, यो मार्केट चाहिँ चेन्ज अफ क्यारेक्टर नै हुन्छ। जति बेला तपाईँको हायर लो चेन्ज गरियो भने के बुझ्ने, तपाईँको चाहिँ मार्केट चेन्ज अफ क्यारेक्टर गरिसकेको छ। र जति बेला तपाईँको हायर हाईलाई ब्रेक गरियो भने के बुझ्ने, मार्केट अझै कन्टिन्यू छ, यो बिओएस हो, ब्रेकअप स्ट्रक्चर हो भनेर बुझिन्छ। यो त भयो तपाईँको अप ट्रेन्डको इक्जाम्पल है। अब तपाईँको जाउँ डाउन ट्रेन्डको इक्जाम्पलमा कसरी बुझ्ने। र जब यसरी मार्केट डाउन ट्रेन्डमा आउँछ है, जब यसरी मार्केट डाउन ट्रेन्डमा छ पहिला नै, र मार्केट यसरी जब ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरियो र कहाँ गरियो भन्दाखेरि चेन्ज अफ क्यारेक्टर मार्केट यसरी डाउन ट्रेन्डमा छ है, र यो मार्केट चाहिँ अप ट्रेन्डमा गयो। र मार्केटले गयो जाँदाखेरि चेन्ज अफ क्यारेक्टर कहाँ गरेको छ भन्दाखेरि यो मार्केटको तपाईँको पहिला यहाँ लेखिदिन्छु म, यो तपाईँको लोवर लो हो, एलएल हो, यो लोवर हाई हो, यो एलएच हो है, लोवर हाई, यो एलएल हो। अब यो लोवर लोलाई जब ब्रेक गर्छ मार्केटले, यहाँ मैले देखाइदिएँ, यो लोवर लोलाई जब ब्रेक गर्छ यो एरिया नै के हो हाम्रो सिएचओ सिएच हो है, चेन्ज अफ क्यारेक्टर भयो। र जब यो चेन्ज अफ क्यारेक्टर हुन्छ यो तपाईँको एलएचलाई ब्रेक गर्छ, कसलाई, एलएचलाई है, हायर लोलाई ब्रेक गर्छ, त्यसपछि मार्केट अप ट्रेन्ड भएको छ भनेर बुझिन्छ र मार्केट अप ट्रेन्ड कन्टिन्यू हुन्छ। किन कन्टिन्यू हुन्छ भने यहाँ पनि तपाईँको के गरेको छ, हायर हाई बनाएको छ, ब्रेकअप स्ट्रक्चर गरेको छ। र ब्रेकअप स्ट्रक्चर यो हो बिओएस हैन, बिओएस हो, यो पनि बिओएस हो। हाम्रो बिओएस हुँदाखेरि मार्केट के हुन्छ, ट्रेन्ड कन्टिन्यू हुन्छ भनेर हामी सबैलाई थाहा छ। यहाँमा तपाईँको डेफिनेसन सकियो। अब यहाँ हेरौँ, why is CHO CH important, change of character किन इम्पोर्टेन्ट छ, यसको केही पोइन्ट्सहरू यहाँ दिएको छ। ट्रेन्ड चेन्ज चिन्न मद्दत गर्छ यसले, इम्पोर्टेन्ट त्यही लागि हो, तपाईँको चाहिँ ट्रेन्ड चेन्ज भएको छ कि छैन भनेर यसले चिन्न मद्दत गर्छ। अर्ली रिभर्सल समात्छ। अब मार्केटले चाहिँ आफ्नो क्यारेक्टर सिफ्ट गर्छ अथवा मार्केट जुन छ अप ट्रेन्डमा थियो जुन कि अब डाउन ट्रेन्डमा आउँछ, यसको क्यारेक्टर चेन्ज हुन्छ भनेर भन्छ। यसले चाहिँ के देखाउँछ भने अर्ली रिभर्सल देखाउँछ। अब साँच्चीकै मार्केट रिभर्सल हुन्छ भनेर देखाउँछ यसले सिएचओ सिएच। बेटर एन्ट्री लिन है, अर्ली तपाईँको रिभर्सल सङ्केत दिँदाखेरि तपाईँलाई एन्ट्री लिन पनि एकदमै अर्ली सङ्केत दिन्छ। सो अनि अर्को चाहिँ तपाईँको रङ डाइरेक्सनमा ट्रेड हुनुबाट बचाउँछ। अर्को तपाईँको छ रङ डाइरेक्सनमा ट्रेड हुनुबाट बचाउँछ। र यदि मार्केट अप ट्रेन्डमा छ भने तपाईँलाई थाहा नै हुन्छ यो ब्रेकअप स्ट्रक्चर गर्दै मार्केट अप ट्रेन्डमा छ। यदि मार्केट तलतर्फ आउँदैछ भने यसरी चेन्ज अफ क्यारेक्टर भयो भने बुझिन्छ कि मार्केट अब तलतर्फ डाउन ट्रेन्डमा जान्छ। तपाईँको डाइरेक्सन जुन हुन्छ त्यो डाइरेक्सनको चाहिँ कन्फ्युजन टाढा गरिदिन्छ चेन्ज अफ क्यारेक्टरले, कुन डाइरेक्सनमा छ भनेर त्यो तपाईँले चिन्तै लिनु पर्दैन। यसको पनि टाइप रहेको छ चेन्ज अफ क्यारेक्टरको टाइप। यसको टाइपको कुरा गर्दाखेरि यसको टाइप चाहिँ बुलिस चेन्ज अफ क्यारेक्टर छ हैन। पहिला यो बुलिस चेन्ज अफ क्यारेक्टरको कुरा बुझौँ, यसले के भन्दैछ, डाउन ट्रेन्डमा प्राइसले प्रिभियस लोवर हाई माथि ब्रेक गर्छ, मिन्स बायर्सहरू कन्ट्रोल लिन थालिसकेको छ भनेर बुझिन्छ। यो भयो हाम्रो बुलिस ब्रेकअप स्ट्रक्चर। यसले के भनेको छ भने यहाँ हेरौँ डायग्रामको अनुसारले डाउन ट्रेन्डमा प्राइस प्रिभियस लोवर हाईलाई ब्रेक गर्छ। यो डाउन ट्रेन्ड छ, प्रिभियस हाई यो हो, यसलाई ब्रेक गरियो। यहाँ हेरौँ तपाईँको प्रिभियस हाई यो हो है, यो एल हो, यो एल एल हो, यो एलएच हो, यो पनि एलएच हो। यो एलएचलाई चाहिँ ब्रेक गरियो भने यो के भयो हाम्रो सिएचओ सिएच भयो। सो बुलिसको केसमा चाहिँ हाम्रो यो जुन एरियालाई ब्रेक गरेको छ यो चाहिँ हाम्रो के भयो, चेन्ज अफ क्यारेक्टर भयो र यो हाम्रो चाहिँ बुलिस इक्जाम्पल भयो। अब तपाईँको चाहिँ बेरिस इक्जाम्पलमा जाउँ।
र यो मार्केट चाहिँ स्ट्रङ के हुन्छ? बायर्सहरूको हातमा हुन्छ। यहाँ एउटा बेरिस इक्जाम्पल पनि छ, यहाँ एउटा बेरिस CHOCH पनि छ। अप ट्रेन्डमा प्राइसले प्रिभियस हायर लोलाई तल ब्रेक गर्छ भने त्यो नै हो हाम्रो के बेरिस चेन्ज अफ क्यारेक्टर। प्राइसले हायर लोलाई ब्रेक गर्छ भने यसरी मार्केट अप ट्रेन्डमा छ, तलतर्फ गयो। यहाँ के भएको छ भने यो तपाईँको एल हो, यो तपाईँको हायर हाई हो, यो तपाईँको हायर लो हो। त्यसै गरी यो पनि तपाईँको सेम हायर लो हो। यसले हायर लोलाई ब्रेक गरियो, हायर लोलाई यो एरियामा ब्रेक गरियो भने यो हाम्रो चेन्ज अफ क्यारेक्टर हो। कुन चेन्ज अफ क्यारेक्टर? यो चाहिँ तपाईँको बेरिस चेन्ज अफ क्यारेक्टर हो र अब मार्केट बेरिस जान्छ भनेर बुझिन्छ। र यो कसले कन्ट्रोल गरेको हुन्छ? बेरिसले कन्ट्रोल गरेको हुन्छ अथवा तपाईँको चाहिँ सेलर्सले कन्ट्रोल गरेको हुन्छ है। यो दुईटै इक्जाम्पलबाट तपाईँलाई क्लियर भयो होला चेन्ज अफ क्यारेक्टर कसरी काम गर्छ भनेर है। सो अब चाहिँ जाउँ त्यसको चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ मेन सेलर्सहरूले कन्ट्रोल लिन थालिसकेको छ भनेर बुझाउँछ यहाँ तपाईँको। अर्को यहाँ इक्जाम्पलहरू छ है। इक्जाम्पलमा तपाईँको यहाँ देखिन्छ मार्केट डाउन ट्रेन्डमा थियो, प्राइसले लगातार लोवर हाई लोवर लो बनाइरहेको छ, अचानक प्राइसले प्रिभियस हाईलाई ब्रेक गरियो भने बुलिस CHOCH confirm भयो भनेर भनेको छ। मैले जुन बुझाएको थिएँ अघि सेम त्यही कुरा गरेको हो यसले है। मार्केटले तलतर्फ गइरहेको छ पहिला है, डाउन ट्रेन्डमा मार्केट के गरेको छ, यसरी डाउन ट्रेन्डमा गइरहेको छ भने यसरी ब्रेक गरियो भने अब मार्केट अप ट्रेन्डमा जान्छ भनेर यो हाम्रो छ CHOCH। किन हो भने किनभने यो LH लाई ब्रेक गरेको छ, यो हाम्रो LH हो, यो LL हो, लोवर लो सेम यसै गरी यो लोवर लो हो, यो लो हो, यो H हो, LH भनौँ न यसलाई पनि LH हो। र यसरी मार्केट यो एरियामा जब यसलाई भनिन्छ चेन्ज अफ क्यारेक्टर है। त्यो चेन्ज अफ क्यारेक्टर यसरी हामी बुझ्न सक्छौँ। यो अब मार्केट के भयो, अप ट्रेन्डको कन्ट्रोलमा छ र बायर्सहरू यसको कन्ट्रोलमा लिइरहेको छ। सेम बेरिस पनि अघिको जुन मैले बुझाएको थिएँ सेम त्यही हो। तपाईँको चाहिँ अप ट्रेन्डमा मार्केट हुन्छ पहिला है, मार्केट यसरी अप ट्रेन्डमा हुन्छ र मार्केट यसरी ब्रेकआउट स्टक यहाँ दियो भने चेन्ज अफ क्यारेक्टर यो हुन्छ CHOC। मार्केटले बुझौँ कि अप ट्रेन्डमा तपाईँको चाहिँ यसले चाहिँ हायर लोलाई यदि ब्रेकआउट दियो भने अथवा हायर लोलाई ब्रेकआउट गरेर मार्केट तलतर्फ कन्टिन्यू जाँदैछ भने यो चेन्ज अफ क्यारेक्टर भइसकेको छ। मार्केट यदि डाउन ट्रेन्डको मार्केटलाई LH ले लोवर हाईलाई ब्रेकआउट दियो भने के बुझिन्छ भन्दाखेरि डाउन ट्रेन्डमा LH लाई ब्रेक गरिदियो भने मार्केट के बुझिन्छ, यहाँदेखि अब मार्केट अप ट्रेन्ड कन्टिन्यू हुन्छ भनेर बुझिन्छ। अब यहाँ जाउँ, मेजर कुरा के आउँछ भने BOS र CHOCH मा चाहिँ तपाईँको चाहिँ के के कुराहरू तपाईँहरू बुझ्न सक्नुहुन्छ अथवा के के कुराहरू फरक छ हेर्नु। BOS मा चाहिँ ट्रेन्ड कन्टिन्यू हुन्छ भनेर यसले चाहिँ तपाईँलाई देखाउँछ भने मोमेन्टम स्ट्रङ हुन्छ भनेर पनि यसले देखाउँछ, कसले, BOS ले। अर्को कुरा तपाईँको CHOCH ले के देखाउँछ भने ट्रेन्ड चेन्ज भइसकेको छ भनेर देखाउँछ अथवा हुन सक्छ भनेर, अनि रिभर्सलको पहिलो सङ्केत दिन्छ। अब रिभर्सल आउँछ भनेर भन्न सकिन्छ केले, चेन्ज अफ क्यारेक्टरले। अनि यहाँ की पोइन्ट्सहरू पनि दिएको छ, की पोइन्ट्स हेरौँ। यहाँ चेन्ज अफ क्यारेक्टरले ट्रेन्ड रिभर्सल सिग्नल देखाउँछ भने, तर चेन्ज अफ क्यारेक्टर मात्र देखेर ट्रेन्ड नगर्नुहोस् हैन, एन्ट्री नगर्नुहोस्। लिक्विडिटी, फेयर भ्यालु ग्याप वा अर्डर ब्लक जस्ता कन्फर्मेसन पनि युज गर्नुहोस् है। अब तपाईँको चाहिँ चेन्ज अफ क्यारेक्टर हेरेर पनि मार्केटमा चाहिँ तपाईँको चाहिँ केही गल्तीहरू हुनसक्छ एन्ट्री लिने बेलामा। अब जाउँ कसरी त्यो गल्तीहरूलाई चाहिँ हटाउँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चेन्ज अफ क्यारेक्टर हेर्ने बित्तिकै ट्रेड गर्नु, चेन्ज अफ क्यारेक्टर हेर्ने बित्तिकै ट्रेड नगर्ने, किनभने यसले ब्रेकअप स्ट्रक्चर पनि दिएको त हुनुपर्छ नि। यसरी ब्रेकअप स्ट्रक्चर हुनुपर्छ ताकि ट्रेन्ड अझै कन्टिन्यू छ र अझै स्ट्रङ छ भनेर बुझिन्छ। सो चेन्ज अफ क्यारेक्टर देख्ने बित्तिकै एन्ट्री नलिने, ब्रेकअप स्ट्रक्चर पनि हुन दिने। पहिलो नम्बरमा यो गल्ती गर्न सकिन्छ। र कन्फर्मेसन बिना रिभर्सल मान्नु, कन्फर्मेसन बिना रिभर्सल नमान्ने हो। चेन्ज अफ क्यारेक्टर यदि हुन्छ भने मार्केटले रिटेस्ट पनि गर्छ, ब्रेकअप स्ट्रक्चर पनि दिन्छ। अनि ब्रेकअप स्ट्रक्चर दिँदाखेरि विक जुन तपाईँको चाहिँ सिङ्का हुन्छ त्यो सिङ्कालाई मात्रै नहुने, फुल्ली क्यान्डलले चाहिँ ब्रेकअप स्ट्रक्चर हुनुपर्छ अथवा चेन्ज अफ क्यारेक्टर हुनुपर्छ, त्यसपछि मात्रै यसलाई कन्फर्म रिभर्सल मान्ने। अनि अर्को मिस्टेक तपाईँको चेन्ज मार्केट स्ट्रक्चर नहेरी चेन्ज अफ क्यारेक्टर खोज्नु। हेर्नुहोस्, मैले चाहिँ एपिसोड 1 मै मार्केट स्ट्रक्चरको बारेमा भनिदिइसकेको छु। हुन त यो पनि पार्ट जुन मैले अहिले सिकाइरहेको छु अथवा हामी अहिले जुन यो भिडियो हेर्दैछौँ त्यो पनि एउटा मार्केट स्ट्रक्चरको मास्टर क्लास हो। र तपाईँहरू जुन मार्केट स्ट्रक्चरको कुरा गर्नुहुन्छ त्यो सिम्पल कुराहरू जुन हायर हाई हायर लो गर्दै मैले जुन सिकाएको थिएँ त्यो कुरा चाहिँ नहेरिकन चेन्ज अफ क्यारेक्टर खोज्न चाहिँ सकिँदैन है। सो त्यही भएर चेन्ज अफ क्यारेक्टर खोज्नलाई चाहिँ मार्केट स्ट्रक्चर तपाईँलाई प्रोपरली थाहा हुनुपर्छ। सो मार्केट स्ट्रक्चर बिना तपाईँले चाहिँ चेन्ज अफ क्यारेक्टर खोज्न सक्नुहुन्न। अनि रिमेम्बर गर्ने कुरा के हो भन्दाखेरि चेन्ज अफ क्यारेक्टर बराबर चेन्ज ट्रेन्ड हो अथवा न्यू ट्रेन्ड सुरु भइसकेको छ भनेर बुझिन्छ भने ब्रेक अफ स्ट्रक्चर भनेको ट्रेन्ड कन्टिन्यू छ। अनि कन्फर्मेसन बिना चाहिँ एन्ट्री नगर्नुहोस्, यो दुइटै तपाईँको टर्म्समा भनिरहेको छ। अनि नेक्स्ट टपिक चाहिँ हाम्रो चाहिँ के हुनेवाला छ भन्दाखेरि लिक्विडिटीको। यस लेसनमा चाहिँ हामीहरू लिक्विडिटी के हो, buy side liquidity, sell side liquidity र स्मार्ट मनीले लिक्विडिटी किन खोज्छ भन्ने कुरा सिक्नेछौँ। सो यदि यो भिडियो राम्रो लाग्यो भने तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। र यी कुराहरू चाहिँ तपाईँको चाहिँ मान्छेहरू कोर्स बनाएर सेल गर्छन् र तपाईँहरूलाई चाहिँ यसरी मैले भिडियोको मार्फतबाट सिकाइरहेको छ भने त्यसको लागि चाहिँ एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि अर्को टपिक हाम्रो छ लिक्विडिटीको र लिक्विडिटी एकदमै इम्पोर्टेन्ट टपिक हो। त्यही भएर तपाईँहरू चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्।